यदि तपाईँको पनि जिम ग्याप गर्ने बित्तिकै अथवा जिम छोड्ने बित्तिकै वेट गेन हुन्छ भने चाहिँ यो कुरा तपाईँले ध्यान दिएर सुन्नु होला। तपाईँको वेट लस गर्ने टार्गेट छ, तपाईँ जिम जानुहुन्छ, वेट लस गर्नुहुन्छ, एक महिनामा 1 केजी, 2 केजी, 3 केजी कति वेट लस गर्नुहुन्छ। अनि त्यसपछि योभन्दा धेरै वेट लस नहुँदो रहेछ भनेर अनि जिम छोडिदिनुहुन्छ। जिम छोड्ने बित्तिकै तपाईँले फेरि वेट गेन गरिहाल्नुहुन्छ। कसरी वेट गेन हुन्छ? तपाईँले अटोमेटिक खान थाल्नुहुन्छ होइन, बाहिरको जङ्क फुडहरू पनि इन्टेक गर्न थाल्नुहुन्छ, तपाईँको वेट गेन भइहाल्छ। मानौँ पहिला चाहिँ जिममा 3 केजी वेट लस गर्नुभएको छ भने अब जिम ग्याप गर्नुभयो भने चाहिँ तपाईँले 3 केजीभन्दा बढी नै गेन गर्नुहुन्छ कि। यो इफेक्टलाई चाहिँ हामीले न्युट्रिसन साइन्सको भाषामा चाहिँ यो यो इफेक्ट भन्छौँ। हामीले खेल्छौँ नि हातमा यसरी त्यो धकाल्ने यो यो, तपाईँले जति धकाल्दा तल जान्छ नि त्यति नै माथि आएर हातमा आइपुग्छ होइन, त्यस्तै हुन्छ। तपाईँले जब जिम गइराख्नु भएको छ, 2-3 केजी लस गर्नुभयो, अनि त्यसपछि फेरि जिम छोड्नुभयो, अनि त्योभन्दा धेरै गेन गर्नुहुन्छ, अनि फेरि जिम जानुहुन्छ, अनि फेरि वेट लस गर्नुहुन्छ, फेरि जिम छोडिदिनुहुन्छ, फेरि त्योभन्दा धेरै गेन गर्नुहुन्छ। यो इफेक्टबाट बच्न छ भने के गर्ने त? जब तपाईँ वेट लसमा गइसक्नुभयो होइन, अथवा फ्याट लसमा जानुभयो, तपाईँ वेट लस अथवा फ्याट लसमा गइसकेपछि चाहिँ तपाईँको आइडियल बडी वेट जति तपाईँको हाइट छ त्यो अनुसारको तपाईँको बडी वेट कति हो त्यहाँसम्म जबसम्म तपाईँ पुग्नुहुन्न, जस्तै अब बिच बिचमै ग्याप गर्दै ग्याप गर्दै जानुहुन्छ भने तपाईँको यो इफेक्ट चाहिँ सधैँभरि देखिरहेको छ कि। तपाईँको आइडियल बडी वेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै म 5'7 छु, मेरो आइडियल बडी वेट चाहिँ नर्मल हेल्दी हिसाबले चाहिँ मेरो आइडियल वेट चाहिँ 74, 75 है, 74, 75 हो। त्यसरी नै तपाईँहरूको चाहिँ अब कति छ हाइट त्यो अनुसारको आइडियल वेट निकाल्न पर्ने हुन्छ। त्यहाँसम्म तपाईँले जब टच गरिसकेपछि अनि तपाईँले मेन्टेनेन्स क्यालोरीमा खाइराख्नु भयो, वर्कआउट गरिराख्नुहुन्छ, फिजिकल हल्का फुल्का गरिराख्नुहुन्छ, तर मेन्टेनेन्स क्यालोरीमा हुन्छ भने चाहिँ तपाईँको चाहिँ फेरि वेट गेन हुँदैन, तपाईँको चाहिँ फेरि पहिलाको जस्तै स्लिम ट्रिम ठिक्क तपाईँको फिगर मेन्टेन भएर बसेको हुन्छ। तर तपाईँको चाहिँ फेरि वेट गेन हुँदैन, तपाईँको चाहिँ फेरि पहिलाको जस्तै स्लिम ट्रिम ठिक्क तपाईँको फिगर मेन्टेन भएर बसेको हुन्छ। तर तपाईँले चाहिँ जिम जाने, 2-3 केजी वेट लस गर्ने, फेरि आउने, फेरि जिम जाने, फेरि वेट लस गर्ने, गर्दै गर्नुभयो भने तपाईँले जति वेट लस गर्नुभएको थियो नि त्यसको डबलै वेट गेन हुनसक्छ कि। त्यो यो असर देखिन सक्छ होइन। त्यही भएर यो असरबाट जोगिन चाहिँ मैले अघि भनिहालेँ, तपाईँको आइडियल बडी वेट कति हो होइन, त्यहाँसम्म टच गरेपछि तपाईँले मेन्टेनेन्स क्यालोरी चाहिँ युज गरिराख्नु भयो भने चाहिँ तपाईँको चाहिँ बडी एकदम मेन्टेन हुन्छ, ठ्याक्क टोनमा बस्छ। यस्तै यस्तै भिडियोको लागि चाहिँ मलाई फलो गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।